सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, हजुरहरूले राम्रोसँग सुन्नु भएको छ। आज हजुरहरूलाई हामीले एउटा अल्टिमेसन दिन आएका छौँ। यति कार्तिक 14 गतेसम्म हजुरहरूले जेनजीका माग पुरा गर्न सक्नु भएन, प्रत्यक्ष यो जुन हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन, 40 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन र जुन प्रदेश सभा अन्तरिम संविधान लेख्न सक्नु भएन, 3 दिनभित्र यो हत्यालाई कारवाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ। यति आत्मविश्वास सहित म यो प्रधानमन्त्री बन्नलाई पनि त केही गर्नु पर्यो नि त, है। त कसरी गर्छस्, कसरी बन्छस् भन्नुभयो भने हामीले नै पुरा गर्छ, मै पुरा गर्छु यो कुराहरू, हैन। मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, लड्नुपर्छ, सडकमा जान्नुपर्छ, हामी तयार छौँ। हामीलाई प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने रहर होइन।